प्रभु येशूको नाममा यहाँहरू सम्पूर्णमा जय मसीह। आज चाहिँ मैले यहाँहरूमा आज पवित्र आत्मा अर्थात् होली स्पिरिटको बारेमा केही थोरै जानकारी लिएर आएको छु। हजुरहरूले सुन्न सक्नुहुनेछ, साथै नोट पनि गरेर राख्न सक्नुहुनेछ। हामी चाहिँ धेरै मानिसहरूले भन्दछन् कि पवित्र आत्माको विषयमा उनीहरूलाई थाहा हुँदैन कि पवित्र आत्माको काम के हो, पवित्र आत्मा चाहिँ को हुनुहुन्छ भन्ने विषयमा। म यहाँहरूमा भन्न चाहन्छु कि पवित्र आत्मा चाहिँ ट्रिनिटीको तेस्रो व्यक्ति हुनुहुन्छ, जस्तै पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको चाहिँ तेस्रो व्यक्ति चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र यसले आफ्ना चेलाहरूलाई प्रतिज्ञा गर्नुभएको अर्को सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ र पवित्र आत्मालाई चाहिँ सल्लाहकार भनेर पनि भनिने गर्दछ। हजुरहरूले यो चाहिँ यूहन्ना 14:16-17 पाउनुहुनेछ। यूहन्ना 14:16-17 पदमा। र ग्रिक शब्दमा यस्तो, र यसलाई चाहिँ ग्रिक शब्दमा चाहिँ यो तरिकाले पनि अनुवाद गरिएको छ कि अर्को अर्थ यस्तै प्रकारले अर्को येशूले हामीलाई एउटा अलौकिक सल्लाहकारको चाहिँ प्रतिज्ञा गर्नुभएको छ। उहाँ येशू जस्तै हुनुहुन्छ। प्रत्येक व्यक्तिले पवित्र आत्मालाई तीन विभिन्न तरिकामा चाहिँ अनुभव गर्न सकिन्छ। प्रत्येक व्यक्ति भन्नाले प्रत्येक जति पनि मानिसहरू छन् उनीहरूले चाहिँ पवित्र आत्मालाई चाहिँ तीन तरिकाले चाहिँ अनुभव गर्न सक्दछ। र तीन तरिका चाहिँ के हो भन्ने विषयमा आज म यहाँहरूमा आज भन्न चाहन्छु। र पहिलोमा म भन्न चाहन्छु कि यहाँहरूमा थोरै पवित्र आत्माको काम भन्न चाहन्छु। त्यसपछि म यहाँहरूमा पवित्र आत्मा चाहिँ तीन विभिन्न तरिकाले चाहिँ प्रत्येक मानिसहरूसँग कसरी काम गर्न सक्छ र कसरी चाहिँ अनुभव गर्न सकिन्छ भन्ने विषयमा म यहाँहरूमा भन्नेछु। पवित्र आत्माको काम चाहिँ परमेश्वरको काम परमेश्वरको तरिकाले गर्नुपर्छ। त्यसकारण हामीले परमेश्वरको शक्तिमाथि भरोसा राख्नुपर्छ। र यसुले आफ्ना चेलाहरूलाई भन्नुभयो, हजुरहरूले प्रेरित 1:8 पाउनुहुनेछ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हजुरहरूले यो प्रेरित 1:8 पाउनुहुनेछ। यो चाहिँ पवित्र आत्माको काम। हजुरहरूले यो चाहिँ पवित्र आत्माको काममा पाउनुहुनेछ। र मैले यहाँहरूमा भनेको थिएँ कि पवित्र आत्मालाई चाहिँ तीन विभिन्न तरिकामा चाहिँ हामी अनुभव गर्न सक्छौँ भनेर। र त्यो तीन तरिका चाहिँ के हो भन्ने विषयमा म यहाँहरूमा आज भन्न चाहन्छु। उहाँ चाहिँ
प्रेरितको आत्मा पवित्र आत्मा तिमीहरूमा होइन कि तिमीहरू माथि हुन्छ है। नेपाली बाइबल अनुवादमा चाहिँ त्यहाँ मा भएको छ। हामीले अङ्ग्रेजी बाइबलमा हेर्छौँ भने त्यहाँ एबभ भएको, एबभ अफ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ, जसलाई पवित्र आत्मा चाहिँ माथि हो, प्रेरितको आत्मा। अनि मात्र शक्ति माथि आएपछि मात्र हामीले गवाई हुन्छौँ, साक्षी हुन्छौँ। नेपाली बाइबल अनुसार चाहिँ त्यहाँ चाहिँ मा छ, त्यो चाहिँ गलत हो। हामीले सच्याउनु पर्छ त्यो जहिले पनि। हामीले हाम्रो विद्यार्थीहरूलाई हामीले पहिलेदेखि बताइरहेका छौँ त्यो मा होइन माथि आउँ भनेर।
हजुरहरूले मैले यहाँ केही कन्फ्युज भएको, जस्तै नेपाली बाइबलमा चाहिँ हामी के पाउँछौँ भने प्रेरित 1:8 चाहिँ तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि भन्छौँ। तर यो चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ के छ भने पवित्र आत्मा तिमीहरू माथि भन्ने शब्द छ। हजुरहरूले चाहिँ नेपाली बाइबल मात्र पढेर नेपाली बाइबलमा मात्र कति कुरा सच्याउनु पर्ने कुराहरू पनि छ। हजुरहरूले इङ्ग्लिस बाइबल पनि अध्ययन गर्न सक्नुहुनेछ। र पवित्र आत्मा चाहिँ हामीहरूसँग, हामीहरूमाथि अनि त्यसपछि हामीहरूभित्र रहेर तीन प्रकारले काम गर्नुहुन्छ। र उहाँ पहिलोमा रहेको छ, उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ। पवित्र आत्मा चाहिँ हामीहरूसँग बास गर्नुहुन्छ, हामीहरूसँग रहेर, जुन चाहिँ ग्रिक शब्दमा रहेको छ। ग्रिक शब्दको लागि चाहिँ यो चाहिँ पारा हो। हजुरहरूले पढ्न सक्नुहुनेछ यूहन्ना 14:17। यूहन्ना 14:17 पढिदिनुहोस् न, बाइबल छ। यूहन्ना 14:17 चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग रहेर काम गर्नुहुनेछ भन्ने पाउनुहुनेछ। हजुरहरूले पनि पल्टाउन सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। यूहन्ना 14:17
यिनी सत्यका आत्मा हुनुहुन्छ, जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
हजुरहरूले पाउनुभयो होला त्यहाँ उहाँ तिमीहरूसँग भन्ने शब्द। र पवित्र आत्मा चाहिँ हामीहरूसँग रहेर पनि काम गर्नुहुन्छ। र तपाईँहरूले चाहिँ तपाईँहरूको पापको दोष लगाउनका निम्ति तपाईसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यो चाहिँ हजुरहरूले यूहन्ना 16:8 पाउनुहुनेछ, हजुरहरूले टिपोट गरेर राख्न सक्नुहुनेछ। र अर्को कुरा चाहिँ तिम्रो पापको मोल तिर्ने एक व्यक्तिको रूपमा चाहिँ ख्रीष्ट येशूको बारेमा गवाई दिन चाहिँ पवित्र आत्मा चाहिँ तिमीहरूसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले यूहन्ना 15:26 पाउन सक्नुहुनेछ। यूहन्ना 15:26 हजुरहरूले टिपेर राख्नुहोला अनि फ्री टाइममा अब एकछिनपछि हजुरहरूले पढ्न सक्नुहुनेछ। यहाँ चाहिँ पवित्र आत्मा तिमीहरूसँग रहनेछ भन्ने कुरा हजुरहरूले पढ्न सक्नुहुनेछ। र अर्को रहेको छ कि तपाईलाई चाहिँ सहायतातर्फ डोर्याउनलाई चाहिँ उहाँ तपाईसँग चाहिँ हुनुहुन्छ। तपाईलाई सहायताको निम्ति डोर्याउन चाहिँ पवित्र आत्मा परमेश्वर चाहिँ तपाईहरूसँग हुनुहुन्छ भनेर चाहिँ पाउन सक्नुहुनेछ। यो चाहिँ रहेको छ यूहन्ना 16:13 पदमा हजुरहरूले पाउन सक्नुहुनेछ। यूहन्ना 16:13 पद, यो पनि एकपटक पढिदिनु होला।
जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोराउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ।
यूहन्ना 16:13 चाहिँ पवित्र आत्मा चाहिँ हामीहरूसँग भएर उहाँले हामीलाई डोर्याउनुहुन्छ भन्ने कुरा हजुरहरूले पाउन सक्नुहुनेछ। र मैले यहाँहरूमा पहिलो भने कि पवित्र आत्मा चाहिँ हामीहरूसँग रहेर पवित्र आत्माले काम गर्नुहुन्छ र दोस्रो रहेको छ पवित्र आत्मा चाहिँ हामीमा अर्थात् हामी भित्र रहनुहुनेछ। हजुरहरूले यो पाउन सक्नुहुनेछ कि यूहन्ना 14:17 पदमा, यूहन्ना 14:17 पद पढिदिनु होला। र यसलाई चाहिँ ग्रिक शब्दमा चाहिँ एन पनि भनिन्छ, जुन चाहिँ यूहन्ना 14:17 पाउन सक्नुहुनेछ।
यिनी सत्यका आत्मा हुनुहुन्छ जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने संसारले उहाँलाई न त देख्छ न चिन्छ। तिमीहरू उहाँलाई चिन्छौ, किनभने उहाँ तिमीहरूसँग बास गर्नुहुन्छ र उहाँ तिमीहरूमा रहनुहुनेछ।
यहाँ तिमीहरूमा भनेको छ, मैले हजुरहरूलाई तिमीहरूमा वा भित्र, मालाई चाहिँ भित्र पनि भन्न सकिन्छ, जसलाई चाहिँ एन पनि भनिन्छ। र तिमीहरूमा भनेपछि पवित्र आत्मा चाहिँ हामीहरूसँग बास गर्नुहुनेछ। यो चाहिँ साल्भेसनको कुरा हो, अर्थात् मुक्तिको कुरा हो। यो चाहिँ एकपटक मात्र हुने कुरा हो। अघि मैले फर्स्टमा यहाँहरूमा भनेको थिएँ कि पवित्र आत्मा चाहिँ हामीसँग रहेर चाहिँ बास गर्नुहुन्छ। यो चाहिँ पवित्र आत्मा हामी सँगसँगै रहनुहुन्छ। पहिला चाहिँ पुरानो करारमा हुँदाखेरि, पुरानो समयमा हुँदाखेरि चाहिँ पवित्र आत्मा कुनै कुनै आफ्नो समय हुँदाखेरि चाहिँ आफूलाई आउनुपर्ने आवश्यकता परेको बेलामा चाहिँ धेरै व्यक्तिहरूमाथि अभिषेक भएर आउने गर्थ्यो भने नयाँ करारमा चाहिँ पवित्र आत्मा कसरी आउनुहुन्छ भन्दा चाहिँ जब प्रभु येशूलाई विश्वास गर्छौँ र उहाँलाई ग्रहण गर्छौँ, उहाँलाई ग्रहण गर्ने बित्तिकै चाहिँ पवित्र आत्माको छाप चाहिँ त्यो व्यक्तिमा रहन्छ। र पवित्र आत्माको छाप चाहिँ जब त्यो व्यक्तिमा लागेको हुन्छ तब पवित्र आत्माले चाहिँ छाडेर जाँदैन। जब दोस्रो आगमन हुँदैन, हामी परमेश्वरसँग हुँदैनौँ, तबसम्म चाहिँ हामीलाई पवित्र आत्माले छाडेर जाँदैन। पवित्र आत्मा हामी हरेक विश्वासीहरूसँग चाहिँ पवित्र आत्माको छाप हुन्छ भन्ने कुरामा चाहिँ हजुरहरू निश्चित हुनुहोस्। र यो चाहिँ भर्खर मैले यहाँहरूमा आज भनेको थिएँ कि पवित्र आत्मा चाहिँ हामीहरूसँग रहेर काम गर्नुहुन्छ र दोस्रोमा भनेको थिएँ पवित्र आत्मा हामी भित्र रहनुहुनेछ। र जब हामीले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नो साँचो मुक्तिदाता भनी ग्रहण गर्छौँ, उहाँ चाहिँ हामी भित्र हुनुहुन्छ। र हामी भित्र भइसकेपछि फेरि पनि उहाँ हामीले केही पाप गर्दा केही गर्दा उहाँ निस्किएर जान्छ कि भन्ने कुरामा चाहिँ हजुरहरू नडराउनुहोस्, किनकि पवित्र आत्मा हामी सधैँ हामी भित्रै हुनुहुन्छ। उहाँ कहिले पनि निस्किएर जाने, आउने जाने त्यस्तो गर्नुहुन्न। हजुरहरूले यूहन्ना 14:17 पाउनुहुनेछ, एकताल पढिदिनु होला। हामी भित्र हुनुहुन्छ भनेर भर्खर पढिसक्यो हामीले। तपाईँहरूले पाउनुभएको थियो, त्यहाँ मा भन्ने शब्द छ। हजुरहरूले त्यो मालाई चाहिँ मा अथवा भित्र भनेर पनि बुझ्नुहोला। र अर्को रहेको छ चाहिँ जब तपाईँले आफ्नो जीवन चाहिँ येशू ख्रीष्टलाई खुला गर्नुहुन्छ तब पवित्र आत्मा चाहिँ हामी तपाईँभित्र हामीभित्र आउनुहुन्छ। हजुरहरूले रोमी 8:9 पाउन सक्नुहुनेछ कि पवित्र आत्मा जब हामीले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ अनि त्यसपछि पवित्र आत्माको छाप चाहिँ हामी माथि हुन्छ भनेर यो चाहिँ हजुरले रोमी 8:9 पाउनुहुनेछ। पवित्र आत्मा हामी भित्र कसरी हुनुहुन्छ त भन्ने कुरा पढिदिनु होला, रोमी 8:9।
यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइन, तर पवित्र आत्मामा हुन्छौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुनु हुँदैन।
पक्कै पनि हजुरहरूले बुझिसक्नुभयो होला।
र म यहाँमा चाहिँ अर्को भन्न चाहन्छु कि पवित्र आत्मा जो तपाईँ भित्र हुनुहुन्छ, पवित्र आत्मा चाहिँ तपाईँ हामी जो जतिले चाहिँ ख्रीष्ट येशू नै साँचो मुक्तिदाता भनी ग्रहण गरेका छौँ, उहाँहरू प्रत्येकसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। पवित्र आत्माको छाप प्रभु येशूले लगाइसक्नु भएको छ। जो जतिले चाहिँ प्रभु येशू नै हाम्रो साँचो मुक्तिदाता भनेर ग्रहण गर्छौँ र उहाँमा नै पापको क्षमा छ भनेर विश्वास गर्छौँ, उनीहरू प्रत्येकमा चाहिँ पवित्र आत्माको छाप लागिसकेको हुन्छ र पवित्र आत्मा तपाईँ भित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ पहिलो कोरिन्थी 6:19-20 सम्म पाउनुहुनेछ। पहिलो कोरिन्थी 6:19-20 हजुरहरूले टिपेर राख्न सक्नुहुनेछ। यदि भेटाउनु भए पनि भने पढ्नुहोला।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ। यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
हजुरहरूले पक्कै पनि यहाँ पाउनुभयो होला कि पवित्र आत्मा जो चाहिँ तपाईँ भित्र बास गर्नुहुन्छ भन्ने कुरा। र अर्को रहेको छ कि प्रतिज्ञाको, माफ गर्नुहोला, यसलाई फेरि पनि सुन्नुहोला, प्रतिज्ञाको पवित्र आत्माको छाप लगाएको जुन चाहिँ हजुरहरूले एफिसी 1:13-14 पाउनुहुनेछ। प्रतिज्ञाको पवित्र आत्माको छाप चाहिँ प्रत्येक जो जतिले प्रभु येशूलाई ग्रहण गरे उनीहरूमाथि चाहिँ छाप लगाएको भन्ने कुरा छापको विषयमा एफिसी 1:13-14 पदमा।
तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूको प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारीको बैना हुनुहुन्छ।
पक्कै पनि यहाँ छापको विषयमा हजुरहरूले पाइसक्नु भएको छ। हजुरहरूले फेरि पनि यसलाई टिप्न सक्नुहुनेछ कि एफिसी 1:13-14 चाहिँ छापको विषयमा कुरा गरिएको छ र यो चाहिँ एक पटक मात्र हुने गर्छ। पवित्र आत्माको छाप चाहिँ हामीलाई एक पटक मात्र लाग्ने गर्छ। त्यसपछि जब हामीले प्रभु येशूलाई ग्रहण गर्छौँ र हामीले उहाँलाई विश्वास गरिसकेपछि चाहिँ पवित्र आत्माको छाप हामी माथि लाग्दछ र फेरि पनि पवित्र आत्मा हामीलाई छोडेर कहीँ पनि जानुहुन्न, हामीहरू भित्रै हुनुहुन्छ। तर पनि हामीले चाहिँ कति पटक चाहिँ अन्जानमा पवित्र आत्मा आओ भन्दै हाम्रो जस्तै शनिबारको सङ्गतिदेखि लिएर कति कुरामा चाहिँ पवित्र आत्मा हामी माथि आउनुहोस् आउनुहोस् भनिराख्नु पर्दैन। जब हजुरहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, तपाईँहरू प्रत्येक माथि चाहिँ पवित्र आत्मा हुनुहुन्छ भनेर बाइबल स्पष्ट रूपमा भनेको छ। हजुरहरू अझ आफ्नो कुरामा जिद्दी गर्नुहुन्छ भने बाइबल राम्रोसँग पढ्नुहोस् भन्न चाहन्छु, किनकि पवित्र आत्मा चाहिँ हामी प्रत्येक विश्वासीहरू जो जतिले प्रभु येशूलाई ग्रहण गरेका छन् उनीहरूमाथि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। हामीले फेरि पनि पवित्र आत्मा तपाईँ आउनुहोस् भनेर चाहिँ भनिराख्नु पर्दैन। जति पनि हामीले पवित्र आत्मा आओ भन्ने कति गीतहरू छन्, भजनहरू छन्, हामीले चाहिँ पवित्र आत्मालाई फेरि बोलाइराख्नु पर्दैन। पवित्र आत्मा हाम्रो जीवनभित्र हामी भित्रै हुनुहुन्छ त किन बोलाइराख्ने? पवित्र आत्मा त हामी भित्रै हुनुहुन्छ, तपाईँ भित्रै भएको पवित्र आत्मालाई हामीले फेरि पनि बोलाउन जरुरी छैन भन्न चाहन्छु। र येशूले पवित्र आत्माको श्वास फुकिदिनु भयो, जुन चाहिँ हजुरहरूले यूहन्ना 20:22 पाउनुहुनेछ। एकपटक पढिदिनु होला, यूहन्ना 20:22 पदमा येशूले चाहिँ पवित्र आत्माको श्वास फुकिदिनु भयो भन्ने विषयमा हजुरहरूले पाउन सक्नुहुनेछ। यो चाहिँ साल्भेसनको कुरा हो, जुन चाहिँ मुक्तिको कुरा हो। जो जतिले चाहिँ प्रभु येशूलाई ग्रहण गरेका छन् उनीहरूभित्र चाहिँ पवित्र आत्मा हुन्, पवित्र आत्मा हामीभित्र हुनुहुन्छ। यो कुरामा चाहिँ हजुरहरू निश्चित हुनुहोला। यूहन्ना 20:22 पढिदिनु होला।
अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ।
हजुरहरूले पक्कै पनि श्वास फुकिदिनु भयो भन्ने कुरा यो पदमा भेट्नुभयो होला यूहन्ना 20:22 मा। अब मैले यहाँहरूमा पहिलो दोस्रो भनिसकेँ। अब म यहाँहरूमा तेस्रो कुरा भन्न चाहन्छु कि पवित्र आत्मा चाहिँ हामी माथि भन्ने विषयमा पवित्र आत्मा चाहिँ हामी माथि आउनुभयो, जुन चाहिँ ग्रीक भाषामा चाहिँ माथिलाई एपी भन्दछन्। हजुरहरूले प्रेरित 1:8 पनि पाउन सक्नुहुनेछ। मैले यहाँहरूमा अघि पनि प्रेरित 1:8 भनेको थिएँ, एकताल हजुरले पढिदिनु होला। प्रेरित 1:8 चाहिँ मा भन्ने कुरा छ, त्यो मा चाहिँ होइन माथि भन्ने कुरा हजुरहरूले याद गर्नुहोला, किनकि हजुरहरूले इङ्ग्लिस बाइबल हेर्नुहुन्छ भने हजुरहरूले पक्कै पनि थाहा हुन्छ कि अपन भन्ने कुरा।
तर पवित्र आत्मा तिमीहरू माथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ।
यो चाहिँ पवित्र आत्मा हामी माथि, जुन चाहिँ बारम्बार हुने कुरा हो। र पवित्र आत्मा चाहिँ तिमीहरूमाथि आउनु भएपछि चाहिँ तिमीहरूले शक्ति पाउनेछौ भन्ने प्रेरित 1:8 हामीहरूले पाउन सक्छौँ। र साक्ष्य, हामीहरू चाहिँ साक्षी पनि हुनेछौँ। साक्षीको परिभाषा चाहिँ शहीद पनि हो, जुन चाहिँ प्रेरित 1:8 हजुरहरूले पाउन सक्नुहुनेछ र बुझ्न सक्नुहुनेछ। र यसलाई उदाहरणको निम्ति चाहिँ पत्रुसले इन्कारको चाहिँ धार्मिक अगुवाको सामु उनको आँट आएको थियो, जुन चाहिँ हजुरहरूले पाउन सक्नुहुनेछ कि प्रेरित 4:13 पदमा। र प्रचार गर्नको निम्ति ज्ञान नि प्रेरित 4:13 हजुरहरूले पाउन सक्नुहुनेछ, जुन चाहिँ पवित्र आत्मा चाहिँ हामी माथि चाहिँ बारम्बार आउने कुरा हो। कसरी बारम्बार भन्नुहुन्छ भने पवित्र आत्माको भरपुरी, जुन चाहिँ पवित्र आत्माले जस्तै शक्तिको विषयमा लिन्छन्, कतिले पवित्र आत्मा शक्ति मात्र हो भन्छ, तर शक्ति पवित्र आत्माले शक्ति दिनुहुन्छ, तर शक्ति मात्र हो भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुहुन्न, किनकि उहाँलाई चाहिँ एउटा शक्तिको रूपमा मात्र हामीले भन्नुहुन्न, किनकि पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्ति हुनुहुन्छ र उहाँ चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। र उहाँले चाहिँ हामीलाई कसरी, हामीले अघि भर्खरै पवित्र आत्मा को हो अनि उहाँको काम के हो भन्ने विषयमा हजुरहरूलाई भनिसकेका छौँ। र पवित्र आत्माको सम्बन्धको विषयमा पनि पवित्र आत्मा हामीसँग हुनुहुन्छ, पवित्र आत्मा हामी भित्र हुनुहुन्छ र पवित्र आत्मा हामी माथि हुनुहुन्छ भन्ने कुरा मैले यहाँहरूमा आज बताइसकेको छु। र पवित्र आत्माले चाहिँ प्रचार गर्नको निम्ति ज्ञान पनि दिन्छ, जुन चाहिँ प्रेरित 4:13 पाउन सक्नुहुनेछ। हजुरले एकताल पढिदिनु होला।
जब तिनीहरूले पत्रुस र यूहन्नाको साहस देखे र यिनीहरू अशिक्षित र साधारण मानिसहरू रहेछन् भनी थाहा पाए, तब तिनीहरू छक्क परे र यिनीहरू येशूको साथमा रहन्थे भन्ने तिनीहरूले थाहा पाए।
र पवित्र आत्माले चाहिँ आश्चर्य कर्महरू, जस्तै उदाहरणको लागि अगमबानी गरेको कुराहरू छ। प्रेरित हजुरले प्रेरित 19:6 पाउन सक्नुहुनेछ, प्रेरित 19:6 र पहिलो कोरिन्थी 12:7-11 पनि पाउन सक्नुहुनेछ। हजुरहरूले टिपोट गरेर राख्नुहोला कृपया।
जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषामा बोले र अगमबानी गरे।
यो चाहिँ आश्चर्य कर्मको कुराहरू रहेको छ। र पवित्र आत्माको यो काम विश्वासीहरूमा चाहिँ प्राय देखा पर्दछ। यसले चाहिँ पवित्र आत्माको भरपुरीबारे चाहिँ बताउँदछ, जुन चाहिँ प्रेरित 4:31 अनि एफिसी 5:8 हजुरहरूले पढ्न सक्नुहुनेछ। एफिसी 5:18 र प्रेरित 4:31, प्रेरित 4:31 चाहिँ पढिदिनु होला।
तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरिए र तिनीहरूले साहससित परमेश्वरको वचन बोले।
पवित्र आत्मा हामी माथि अर्थात् हामी माथि भएर काम गर्नुहुँदा चाहिँ के के हुन्छ त भन्ने कुरा मैले यहाँहरूमा बताइसकेको छु। र पवित्र आत्माले चाहिँ आश्चर्य कर्म, जस्तै उदाहरणको लागि अगमबानी पनि गरे भन्ने कुरालाई म यहाँ फेरि पढ्न चाहन्छु। अघि प्रेरित 19:6 पद पढेको थियो भने अहिले चाहिँ पहिलो कोरिन्थी 12:7-11 पढिदिनुहोस् न। फर्स्ट कोरिन्थी 12:7-11 पदमा
12:7-11।
हजुर मैले भेटाइसकेँ, मैले पढ्नेछु। 12:7-11 पदमा चाहिँ
सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिको कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबानी बोल्ने, कसैलाई आत्माहरू छुटाउन सक्ने, कसैलाई भिन्न भिन्न किसिमको भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ।
हुन्छ, धन्यवाद। हजुरले पाउनुभयो होला पवित्र आत्माले चाहिँ के के गर्दछ र कसरी चाहिँ आश्चर्य कर्महरू गर्दछ भन्ने विषयमा हजुरले पाउनु भइसकेको छ। आज मैले यहाँहरूमा चाहिँ पवित्र आत्मा चाहिँ को हुनुहुन्छ र पवित्र आत्माको काम के हो र पवित्र आत्माको पवित्र आत्मा चाहिँ विश्वासीहरूको सम्बन्धमा चाहिँ कसरी रहेर चाहिँ काम गर्नुहुन्छ, जस्तै सँग, हामीसँग अनि हामी भित्र अनि त्यसपछि हामीहरू माथि भएर चाहिँ कसरी काम गर्नु हुँदो रहेछ भन्ने कुराहरू यहाँहरूमा आज बतायौँ। यतिन्जेलसम्म लाइभ हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यदि हजुरहरूलाई मन पर्यो भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ र हजुरहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ। हजुरहरूलाई मन पर्यो भने हजुरहरूले सेयर गर्न सक्नुहुनेछ र हजुरहरूले अझ स्पष्ट रूपमा बुझ्नु भएको छैन भने हजुरहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, साथै म्यासेज पनि गर्न सक्नुहुनेछ, पर्सनल म्यासेज। यतिन्जेलसम्म लाइभ सुनेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हस्त जय मसीह।